दाङ देउखुरीको राप्ती गाउँपालिका वडा नम्बर 3 फुरुरियामा जग्गा नाप जाँच गर्ने क्रममा उत्पन्न विवादको विषयमा छानबिन गर्नका लागि गाउँपालिकाले एक छानबिन समिति गठन गरेको छ। बिहिबार बसेको कार्यपालिकाको बैठकले वडा नम्बर 5 का वडा अध्यक्ष तथा सुशासन समितिका संयोजक देव प्रसाद चौधरीको संयोजकतामा 7 सदस्य छानबिन समिति गठन गरेको राप्ती गाउँपालिकाका प्रवक्ता तथा वडा नम्बर 2 का वडा अध्यक्ष पहलवान चौधरीले जानकारी दिनुभयो। जसको सदस्यहरूमा गाउँपालिकाका प्रवक्ता तथा 2 नम्बर वडा अध्यक्ष पहलवान चौधरी, 1 नम्बर वडा अध्यक्ष गेमो खड्का, 3 नम्बर वडा अध्यक्ष उमेश अधिकारी, 4 नम्बर वडा अध्यक्ष वीरबहादुर चौधरी, कार्यपालिका सदस्य गीता चौधरी र प्रशासन शाखा प्रमुख विकास ग्यावली रहनु भएको छ। गाउँपालिकाद्वारा गठित छानबिन समितिलाई सो विषयको बारेमा विस्तृत अध्ययन गरी 7 दिनभित्र प्रतिवेदन पेश गर्न समयावधि दिएको प्रवक्ता चौधरीले जानकारी दिनुभयो। लमही नगरपालिका 4 मा सम्पन्न भएको आयोजना अनुगमन गर्दै नगर उपप्रमुख लक्ष्मी योगी, अनुगमन समितिका सदस्य सुनिता चौधरी, देव परियार, योजना शाखाका सुनिता पोखरेल, प्राविधिक भीमकान्त भण्डारी लगायतको उपस्थिति रहेको थियो। दाङको तुलसीपुरबाट सीजी ग्रुपका इलेक्ट्रोनिक गाडी चल्ने भएका छन्। त्यसका लागि तुलसीपुर स्थित स्वयं इन्टरप्राइजेसले 9वटा गाडीहरू त्रिसिद्धेश्वरी राप्ती यातायात सेवा प्रणालीलाई हस्तान्तरण गरेको छ। किङलङ 15 सिटे गाडी 3वटा र केवाईसी 11 सिटे 6वटा गाडी प्रणालीलाई हस्तान्तरण गरिएको संयम इन्टरप्राइजेसका सञ्चालक गहेन्द्र पौडेलले बताउनुभयो। उनका अनुसार बिहिबार प्रणालीका अध्यक्ष हमाललाई ती गाडी हस्तान्तरण गरिएको हो। ती गाडी तुलसीपुरमा छोटो तथा लामो दूरीमा चल्नेछ। एसी सहित फुल चार्ज भएमा 350 किलोमिटर चल्न सक्ने क्षमता रहेको छ। ती गाडीहरू अहिले स्वयं इन्टरप्राइजेसमा रहेको 20% डाउन पेमेन्टमा पनि दिन सकिने सञ्चालक पौडेलले बताउनुभयो। दाङ जिल्ला अदालतका एक कर्मचारी विरुद्ध जिल्ला प्रहरी कार्यालय दाङमा जबरजस्ती करणीमा मुद्दा दर्ता भएको छ। प्रहरीका अनुसार पीडित महिलाले अदालतकै सरकारी क्वार्टरमा बलात्कार गरेको आरोप लगाउँदै अदालतका तहसिलदार निरञ्जन बाबु पाण्डेमाथि जबरजस्ती करणीमा मुद्दा दर्ता भएको हो। जिल्ला प्रहरी कार्यालय दाङका डीएसपी तथा प्रवक्ता जनकबहादुर मल्लले पाण्डे विरुद्ध मुद्दा दर्ता भइसकेको पुष्टि गरेका छन्। उनले घटनाका आरोपी पाण्डेलाई पक्राउ गर्न प्रहरी परिचालन भइरहेको बताएका छन्। साथै प्रहरीले घटनाको थप अनुसन्धान भइरहेको पनि जनाएको छ। घोराई उपमहानगरपालिका 17 की 28 वर्षीय ती महिलाले आफूमाथि बलात्कार भएको भन्दै उजुरी दिएपछि प्रहरी घटना अनुसन्धानमा जुटेको छ। आरोपी तहसिलदार पाण्डेको दाङ जिल्ला अदालतबाट सरुवा भइसकेको छ। यसअघि उजुरी दिने ती महिला अदालतकै कर्मचारीलाई बलात्कारको झुटो आरोप लगाएकोमा अदालतले तोके बमोजिमको धरौटी रकम तिर्न नसकेपछि केही दिन जेल चलान भएकी थिइन्। अदालतका कर्मचारीले प्रहरीमा दिएको किटानी जाहेरीमा आफूसँग महिलाले अनुचित लाभ लिन खोजेको कुरा उल्लेख गरेका थिए। सम्बन्ध विच्छेदपछि अंश मुद्दाका लागि अदालत पुगेकी ती महिलाले अदालतका तहसिलदारले आफूलाई अदालतभित्रै कोठामा जबरजस्ती बलात्कार गरेको आरोप लगाएको कर्मचारीको भनाइ छ। तहसिलदारसँग 25,000 रुपैयाँ माग गर्दै नदिएर बलात्कार मुद्दा हाल्ने धम्की दिएकी थिइन्। त्यसपछि आफू बाध्य भएर प्रहरीमा जानु परेको तहसिलदारले बताएका छन्। न्यायाधीश लोकबहादुर हमालको इजलासमा भएको सुनवाईमा ती महिलालाई 1.5 लाख धरौटीमा छाड्न आदेश दिएको थियो। धरौटी बुझाउन नसकेपछि महिला कारागार चलान भएकी थिइन्। धरौटी तिरेर छुटेपछि महिलाले पाण्डे विरुद्ध जबरजस्ती करणीको जाहेरी लिएर प्रहरीमा पुगेकी हुन्।
अर्घाखाँचीमा आगो लागेका कारण जिल्लाभरका पछिल्लो 43 दिनमा 103 घर गोठ जलेर नष्ट भएका छन्। चैत 1 गतेदेखि वैशाख 13 गतेसम्म जिल्लाभर 103 घर गोठ जलेर नष्ट भएको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका प्रहरी निरीक्षक दिपेन्द्र रावलले जानकारी दिनुभयो। वनमा लागेको आगो बस्तीमा पुग्दा 43 घर पूर्ण र एक घरमा आंशिक क्षति भएको छ। अहिलेसम्म आगलागी पीडितको लागि सामान्य खाद्यान्न व्यवस्थापन बाहेक विस्थापित परिवारको लागि कुनै राहतका कार्यक्रम जिल्लाका 6वटै पालिकाले सार्वजनिक गर्न सकेका छैनन्। अहिले आगलागी पीडित खुल्ला आकाशमा बसिरहेका छन्। धेरै संघ संस्थाले सहयोग गर्दा खाद्यान्न लत्ता कपडा सहयोग गर्नेहरूलाई आगलागी पीडित परिवारले नगद सहयोग गर्न आग्रह समेत गरेका छन्। त्यसैगरी 60 गोठ पूर्ण र 2 गोठमा आंशिक क्षति भएको 53 पशु चौपाए मरेका र 11 पशु चौपाए घाइते भएका प्रहरीले जनाएको छ। जिल्लाभरमा 113 स्थानमा आगलागी हुँदा 2098 हेक्टर क्षेत्रफलमा डढेलो लागेका डिभिजन वन कार्यालयका वन अधिकृत यादव सापकोटाले जानकारी दिनुभयो। वन क्षेत्रमा घाटगद्दी गरिएका 550 क्युफिट काठ जलेर नष्ट भएको उहाँको भनाइ छ। यस्तै एक चट्टा दाउरा समेत जलेर नष्ट भएका छन्। गुल्मीमा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। गुल्मी दरबार गाउँपालिका 3 का 29 वर्षीय अनिल राज घरतीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक शंकर पोखरेलले जानकारी दिनुभयो। गम्भीर घाइते भएका घरतीको गुल्मी अस्पतालमा उपचारको क्रममा मृत्यु भएको पोखरेलले बताएका छन्। दुर्घटनामा गुल्मी दरबार 4 भट्टे चौरका 31 वर्षीय यम बहादुर सूर्यवंशी घाइते भएका छन्। उनको पाल्पामा उपचार भइरहेको छ। बिहिबार राति गुल्मी दरबारबाट बिरुवासतर्फ जाँदै गरेको लु 35 फ 5484 नम्बरको मोटरसाइकल सडकबाट करिब 30 मिटर तल खसेको प्रहरीले जनाएको छ। आजदेखि कक्षा 12 को परीक्षा देशभर एकैसाथ सुरु हुँदैछ। बिहान 8 बजेदेखि 11 बजेसम्म सञ्चालन हुने परीक्षा वैशाख 26 गते सम्पन्न हुनेछ। परीक्षाको सम्पूर्ण तयारी पूरा भएको राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माले जानकारी दिनुभयो। उनका अनुसार यस वर्ष परीक्षामा नियमिततर्फ 1,96,914 छात्रा र 1,93,933 जना छात्र गरी 3,90,847 परीक्षार्थी सहभागी हुने भएका छन्। त्यस्तै ग्रेड वृद्धितर्फ 1,00,650 विद्यार्थी सहभागिता हुने भएका छन्। देशभरका 5,524 विद्यालयका विद्यार्थी कक्षा 12 को परीक्षामा सहभागी हुनेछन्। परीक्षाका लागि बोर्डले देशभर 1,525 परीक्षा र देशबाहिर जापानमा एक गरी कुल 1,526 परीक्षा केन्द्रमा निर्धारण गरेको उनले जानकारी दिए। सबैभन्दा बढी काठमाडौँमा 144 र मनाङ मुस्ताङमा एक एकवटा परीक्षा केन्द्र निर्धारण गरेको छ। पहिलो पटक बोर्डले यस वर्ष स्वचालित प्रक्रियाबाट काठमाडौँमा परीक्षा केन्द्र निर्धारण गरेको हो। सल्यानमा एक युवकको हत्या आरोपमा 11 जना पक्राउ परेका छन्। कुमाक गाउँपालिका वडा नम्बर 5 बाट हत्या अभियोगमा 11 जनालाई प्रहरीले पक्राउ गरेको हो। उनीहरूले कुटपिट गरी गम्भीर घाइते बनाएर कुमाक 6 बडा गाउँका 21 वर्षीय विकास ओलीको निधन भएपछि 11 जनालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। मंगलबार कौछेमा भएको एक विवाहको कार्यक्रममा उनीहरूले होहल्ला गरेका कारण विवाद भएको थियो। प्रहरीका अनुसार साँझ 6 बजे स्थानीय 17 वर्षीय भरत बुढाथोकी र मानसिंह कुमाई सहितका युवाहरूले विवाह घरमा पुगेर नाचगाना गर्ने क्रममा घरमा सजाइएका ध्वजापात च्यातेका थिए। विवाहमा आएका मानिसहरूलाई अश्लील शब्द प्रयोग गरी होहल्ला गरेपछि वलीले सम्झाइ बुझाइ गर्दा युवाहरूको समूहले वादविवाद, गाली गलौज तथा धम्की समेत दिएका थिए। उनीहरूले विवाह घरभन्दा अन्दाजी 1 किलोमिटर टाढा विकास वली सहित वडा नम्बर 5 का 18 वर्षीय सुशील केसी र 28 वर्षीय मदन केसीलाई कुटपिट एवं दाउराको चिरपटले प्रहार गरी गम्भीर घाइते बनाएका थिए। विकास वलीको औषधि उपचारको क्रममा बुधबार बिहान 4 बजे नेपालगञ्ज नर्सिङ होममा मृत्यु भएको हो। ज्यान सम्बन्धी कसुर कर्तव्य ज्यान मुद्दाको जोहिरी परेका 18 देखि 20 वर्षको उमेर समूहका उनीहरूलाई सल्यान जिल्ला अदालतबाट 5 दिनको म्याद थप गरी अनुसन्धान कार्य भइरहेको प्रहरीले जनाएको छ। राप्ती सोनारी गाउँपालिकाले खाग तथा पोषण सरुसा रणनीति बनाउने भएको छ। त्यसको तरिकाका लागि बिहिबार पालिकाले सरोकारवालाहरूसँग कार्यशाला आयोजना गरेको छ। कार्यशालामा बोल्दै गाउँपालिका प्रमुख तप्त बहादुर पौडेलले स्थानीय तह समय अनुसार अपडेट हुँदै जानुपर्ने बताउनु भएको छ। आफ्नो पालिकाका हरेक विषयमा हामी तथ्याङ्कमा अपडेट हुनुपर्छ उनले भने। अपडेट सहित तथ्याङ्कले भोलिका दिनमा सही रणनीति बनाउन सकिन्छ। गाउँपालिका प्रमुख पौडेल अझै पनि पालिकाले पालिकावासीसँग सरोकार राख्ने धेरै ऐन, नीति, नियम र कानून बनाउन आवश्यक रहेको बताएका छन्। कार्यशालामा उपप्रमुख मनिष सिंह थारूको संयोजकतामा खाग तथा पोषण सुरक्षा रणनीतिका लागि कार्यदल समेत गठन गरिएको थियो। फियान नेपालले त्यसका लागि सहजीकरण गर्ने भएको छ। फियानका महासचिव रामबहादुर पुनले रणनीति बनाउने क्रममा पालिकामा रहेको 15,000 घर परिवार मध्ये 10% घरहरूको सर्वेक्षण गरिने जानकारी दिनुभयो। उनले त्यसका लागि पालिकाका सम्पूर्ण विषयगत शाखा र वडा कार्यालयहरूको सहयोग आवश्यक हुने बताएका छन्। फियान नेपाल नेपालगञ्ज संयोजक सुरेश गौतमले खाग तथा पोषण सुरक्षा रणनीतिका महत्व, आवश्यकता लगायतका बारेमा धारणा राखेका थिए। सरकारले यही वैशाख 16 गते आइतबारदेखि 7 जिल्लामा हात्तीपाइले विरुद्धको औषधि खुवाउने भएको छ। हात्तीपाइले रोगको जोखिम रहेका झापा, धनुषा, सर्लाही, रौतहट, रसुवा र कपिलवस्तु जिल्लामा हात्तीपाइले विरुद्धको औषधि सबैलाई खुवाउने गरी आम औषधि सेवन अभियान सञ्चालन गर्न लागि स्वास्थ्य सेवा विभाग इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा निर्देशक डाक्टर रुद्र मरासिनीले जानकारी दिनुभयो। यसअघि ती 7 जिल्लामा आम औषधि सेवन अभियान सञ्चालन गरिए पनि सफल नभएपछि पुनः अभियान सञ्चालन गर्न थालेको हो। अभियान 2 हप्तासम्म सञ्चालन हुनेछ। अभियानमा यसपटक करिब 6000 स्वास्थ्य कर्मी र 5800 महिला स्वास्थ्य स्वयंसेविका परिचालन गरिनेछन्। निर्देशक डाक्टर मरासिनीका अनुसार 7 जिल्लामा 101 स्थानीय तहका 50,78,000 जनालाई हात्तीपाइले रोग विरुद्धको औषधि खुवाउन थालिएको हो। 2 वर्षभन्दा बढी उमेरका सबैलाई औषधि खुवाइने उहाँले बताउनुभयो। गर्भवती र 7 दिनसम्मका सुत्केरी, छारे रोगको समस्या भएका व्यक्ति, पहिलो आमा औषधि सेवन गर्दा गम्भीर समस्या देखिएका व्यक्ति तथा सिकिस्त बिरामीले सो औषधि खान नहुने निर्देशक डाक्टर मरासिनीले बताउनुभयो। हात्तीपाइले विरुद्धको आम औषधि सेवन कार्यक्रम सफल भएको उहाँको भनाइ छ।